पूर्व पश्चिम राजमार्ग सडक खण्डको सुनसरीको इनरुवा इटहरी सडकमा पर्ने झुम्का बजारदेखि 7 किलोमिटर पश्चिम प्रकाशपुर जंगल क्षेत्रमा अवस्थित रामधुनी मन्दिरको ऐतिहासिक विशेषता रहेको छ। रामायणकालीन समयमा भगवान राम, सीता र लक्ष्मण 14 वर्षे वनवासका क्रममा एक रात बास बसेको र सो समयमा रामले सल्काएको धुनीलाई बाबा बनस्खण्डीले निम्न नदी दाउरा थपी तपस्या गरेका कारण मन्दिरको नाम रामधुनी रहेको विश्वास गरिन्छ। हालको रामधुनी नगरपालिका 4 प्रकाशपुर जंगल क्षेत्रभित्र पर्ने रामधुनी मन्दिर पुगेपछि जो कोहीलाई त्यहाँको शान्त वातावरणले मोहित बनाउँछ। भगवान राम वनवासका क्रममा सो जंगल क्षेत्रमा बसेको र रामले सल्काएको धुनीलाई आधार मानी मन्दिरको नाम रामधुनी भएको जानकारहरूको भनाइ छ। रामले सल्काएको धुनीलाई निम्न नदी बाबा बनस्खण्डीले दाउरा थपी आगोलाई निरन्तर बालेपछि मन्दिरको नाम रामधुनी रहेको स्थानीयको भनाइ छ। रामायणकालीन समयमा रामले वनवास बस्ने क्रममा एक रात सो जंगल क्षेत्रमा बसेको र रामले प्रयोग गरेको रथको पाङ्रो र जाँतोलाई आज पनि उत्तिकै महत्त्वका साथ हेरिन्छ। प्रकाशपुर क्षेत्रको सालको जंगलभित्र रहेको मन्दिर शान्त, फराकिलो र जो कोहीलाई मोहित बनाउने खालको छ। धुनीमा बालिएको खरानीलाई विगुत मानी प्रसादीका रूपमा श्रद्धालु र भक्तजनलाई दिने गरिन्छ। रामधुनीको मन्दिर क्षेत्रभित्र मुख्यतः एउटा मूल मन्दिर र दरबार मन्दिरभित्र शिवलिङ्ग, दुर्गा, चन्द्र, सिंह, बाबा बनस्खण्डी लगायतको मूर्ति राखिएको छ। भगवान राम वनवास जाने क्रममा एक रात हालको रामधुनी मन्दिर भएको जंगल क्षेत्रमा बास बसेको र रामले सल्काएको धुनीलाई तत्कालीन समयमा सो क्षेत्रमा ध्यानमा लीन भएका ऋषि बनस्खण्डीले सल्काएको धुनीलाई तत्कालीन समयका सो भगवान राम वनवास जाने क्रममा एक रात हालको रामधुनी मन्दिर भएको जंगल क्षेत्रमा बास बसेको र रामले सल्काएको धुनीलाई तत्कालीन समयमा सो क्षेत्रमा ध्यानमा लीन भएका ऋषि बनस्खण्डीले निम्न नदी दाउरा थपेर सल्काएको र सो आगो आजसम्म पनि निरन्तर बलिरहेको जनविश्वास छ। कुनै कारणले रामधुनी निभेमा प्राचीन कालदेखि हरिद्वार क्षेत्र अर्थात् चतारा पिण्डेश्वरबाट आगो ल्याएर सल्काउनु पर्ने धार्मिक विधि भएको मन्दिरका बाल पुजारी रामशंकर दास उदासीको भनाइ छ। विक्रम सम्वत 2072 सालदेखि मन्दिरमा मूल पुजारीका रूपमा रहँदै आउनुभएका पुजारीले भक्तजनलाई रामले सल्काएको धुनीबाट निस्किएको खरानी अर्थात् विगुतलाई प्रसादीका रूपमा भक्तजनलाई दिने गरेको छ। धुनीबाट निस्किएको विगुत लगाएर मनोकामना पूरा हुने विश्वास छ।
यहाँ त्रेता युगमा भगवान श्री रामचन्द्रजी गुरु विश्वामित्रजीसँग आएर यहाँ 3 रात रुक्नु भएको थियो र गुरु विश्वामित्रजीले उहाँलाई आदेश दिनुभयो रामजीलाई, यहाँ धुनी जगाऊ, यहाँ धुनी ताप्नुपर्छ र यही ठाउँदेखि उहाँ चाहिँ जनकपुर जानुभएको। त्यतिखेरको धुनी अहिलेसम्म निभेको छैन। परापूर्वकालमा यहाँ चाहिँ आफै लकडी आउँथ्यो, कसैले लगाउनु पर्ने थिएन। अनि यही कलियुगमा 1732मा योगी राज बाबा बनखण्डी साहेबजी, उहाँको जन्म चाहिँ पन्जाब पटियालामा भएको हो। उहाँ गुरु के भन्छ ढाका बङ्गालमा आएर गुरु दीक्षा लिनुभएको र त्यहाँ भगवान् श्री रामचन्द्रजीले उहाँलाई सपनामा दर्शन दिएर यस्तो ठाउँमा मैले धुनी तापेको थिएँ, त्यहाँ गएर तिमीले त्यो ठाउँलाई चेतन गर, त्यहाँ जागृत गर, यहाँ राम भगवान्ले आगो तापेको छ भनेर भन्नुभयो। अनि यहाँ आउनुभयो बाबा बनखण्डी साहेबजी। बाबा बनखण्डी साहेबजी आएर यो ठाउँको चेतन गर्नुभयो। उहाँले यो ठाउँमा रामधुनी छ भनेर पत्ता लगाउनु भएको। अनि उहाँको दुईवटा शिष्य थियो, एउटा हात्ती र बाघ। बाघले चाहिँ यहाँ वरिपरि पुच्छरले झाडु लाउनुहुन्थ्यो, जो हात्ती हुनुहुन्थ्यो ऊ चाहिँ लकडी लाउँथ्यो यो धुनीमा। त्यहाँदेखि अहिले चाहिँ हात्तीले लकडी हालिदिनुपर्छ, आगो चाहिँ 24 घन्टा बलिराख्ने हो। र यसको नाम यता जो कुण्ड छ यसको नाम चाहिँ कमण्डल कुण्ड हो। यहाँ बाबा बनखण्डी साहेबजीले पानी खानको लागि बनाउनु भएको।
हाल नेपाल गुठी संस्थान अन्तर्गत रहेको रामधुनी मन्दिरलाई धार्मिक एवं पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न रामायण सर्किटको गुरु योजना बमोजिम काम थालिएको रामधुनी बाबा बनस्खण्डी मन्दिर गुठी व्यवस्थापन समितिका अध्यक्ष केदार कार्कीको भनाइ छ। ऐतिहासिक एवं धार्मिक महत्त्व बोकेको रामधुनीलाई हिन्दू धर्मावलम्बीहरूका लागि धार्मिक पर्यटकीय हब बनाउनका लागि रामायण सर्किट मोडलमा काम थालिएको अध्यक्ष डिल्ली कार्कीले बताउनुहुन्छ।
100 फुटको रामको प्रतिमा बनाउनुपर्छ भनेर शिलान्यास गरेका छौँ। धेरै भक्तजनको चाप बढेको हुनाले नुहाउनको लागि 108 धारा बनाउनुपर्छ भनेर त्यो चाहिँ काम सुरु गरेका छौँ। र हामीसँग अहिले 150वटा गाई छन्। गौशाला अलिकति अव्यवस्थित छ, सानो छ, थोरैबाट सुरु गरेका थियौँ, अहिले धेरै भएको अवस्था छ। र हामीले 500 गाई आँट्ने गौशाला बनाउनुपर्छ भनेर गौशालाको सुरुवात चाहिँ गर्नुपर्छ भन्नेमा छौँ। र यतापट्टि हरिणको वासस्थान छ, त्यो हरिणको वासस्थानलाई पनि व्यवस्थित गर्नलाई अलिकति चाहिँ व्यवस्थित तरिकाले लानुपर्छ भन्ने छ। अनि हामीले चाहिँ गुरुकुल सञ्चालन गर्नका लागि पनि तयारी गरेका छौँ, भवनहरू तयारी गरिसकेका छौँ, सञ्चालन चाहिँ गरेका छैनौँ। अब सञ्चालन गर्ने प्रक्रियामा छ, हामीसँग भवनहरू छ। र हामीले अब यहाँ नजिकै हामीसँग होटेल लजहरू चाहिँ पनि छैनन्, त्यसले गर्दा नजिकै गाउँमा होमस्टे पनि सञ्चालन गरेका छौँ। रामधुनीमा आउने पर्यटकहरू कमसेकम राति बस्न खानको लागि भनेर पनि रामधुनीमा छेउमै 1.5 किलोमिटर उत्तरपट्टि होमस्टे सञ्चालन गरेका छौँ। र रामधुनी मन्दिरलाई नै फोकस गरेर पनि हामीले एउटा व्यवस्थित मानव आश्रम बनाउनुपर्छ भनेर त्यसको अभियानमा पनि छौँ।
मन्दिरको विशेषता, महत्त्व र प्राचीनतालाई ध्यानमा राखी नेपाल सरकारले 2077 साल पुस 17 गते रामधुनी मन्दिर अङ्कित टिकट प्रकाशन गरी प्रचलनमा ल्याएको छ। नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार 2077 साल पुस 16 गते लालमोहर लागेपछि पुनः 17 गतेबाट हुलाक टिकट प्रकाशन गरी प्रचलनमा ल्याइएको अध्यक्ष कार्कीको भनाइ छ।
यो चाहिँ विशेष हेर्ने भनेको त अब स्थानीय सरकार नै हो। त्यस पछाडि अब सङ्घको पनि अब सहरी विकास मन्त्रालय भयो, पर्यटन मन्त्रालय, यिनीहरूले नै हेर्ने हो। अब अहिले हामीले धेरै मठ मन्दिरहरू हाम्रो नेपालमा छन्, अब सबैतिर सङ्घले हेर्नुपर्ने हुन्छ, प्रदेशमा पनि अब 14वटा जिल्ला छन्, जिल्लाभरि हेर्नुपर्ने हुन्छ। जे भए पनि हामीसँग केही बजेटहरू वार्षिक रूपमा उहाँहरूले पठाइदिनु भएको छ।
भगवान रामको जन्मभूमि अयोध्या, माता सीताको जन्मभूमि जनकपुर र रामधुनीलाई रामायणकालीन सर्किटका रूपमा विकास गरिने प्रयत्नका साथ मन्दिरको प्रचार प्रसार गर्न थालिएको छ।
रामायण सर्किटको मोडलमा एउटा धार्मिक पर्यटकीय हिसाबले लानुपर्छ भन्ने सोचमा छौँ। त्यसमा चाहिँ जनकपुर आउने मान्छेले रामधुनी आओस्, रामधुनी आउने मान्छे चाहिँ अयोध्या जाओस्, यसरी नै सर्किटको रूपमा चाहिँ रामायण सर्किटको रूपमा जोडिनुपर्छ। त्यो जोडियो भने धार्मिक पर्यटकहरू अत्यन्त आउँछन् र नेपालका धार्मिक पर्यटक हिन्दू धर्मावली भन्दा पनि विशेषतः इन्डियाका धार्मिक पर्यटकहरू पनि विशेषतः नेपालमा भित्रिने व्यवस्थाहरू हुन्छ भन्ने हामीलाई चाहिँ लागेको छ। त्यही अनुरूप हामीले रामधुनी मन्दिरमा हामीसँग गौशाला छ, हामीसँग लगभग 150 भन्दा बढी स्थानीय जातका गाईहरू छन्। त्यो गाईको घिउ, त्यो गाईको गौमूत्र र त्यो गाईको मल चाहिँ अत्यन्त दबाईको रूपमा हामी प्रयोग गरेका पनि छौँ र गौमूत्र 148 किसिमको दबाई हुन्छ, त्यो दबाईको रूपमा प्रयोग गरेका छौँ। र अहिले चाहिँ त्यो गाईलाई नै विशेष गरेर हामीले चाहिँ नस्ल सुधारको रूपमा लगेका छैनौँ, विशेष गरेर सम्पूर्ण लोकलकै रूपमा प्रोडक्ट गरेर लगेका छौँ। 150वटा गाई छन्।
ऐतिहासिक महत्त्व भएको रामधुनी मन्दिर दर्शनका लागि भारत, बङ्गलादेश, भुटान, बर्मा लगायतका देशबाट भक्तजनहरू आउने गरेका छन्। भारतको सिक्किम राज्यको नाम्ची जिल्लाको लिम्पिपाईबाट मन्दिरको दर्शन गर्न आउनुभएकी वेदमाया छेत्रीले रामधुनी मन्दिरको धार्मिक एवं पर्यटकीय महत्त्व भएको बताउनुभयो।
पहिला अलिअलि सुनेर अन्त यहाँ आएर पनि फेरि अलिक धेरै सुन्दाखेरि चाहिँ हामी यहाँ आएको। यहाँ चाहिँ आफै प्रकट भएर आफै अब राम भगवान् खुद स्वयं आएर यहाँ बसेर चाहिँ धुनी ताप्नु भएको रहेछ हो। अनि त्यही हुँदा चाहिँ त्यसले गर्दा प्रचलित छ।
रामधुनी भन्दा दन्दनी बल्छ होला भन्ने लागेको भए पनि वास्तविकतामा भगवान रामले बालेको आगोलाई धुनीका रूपमा संरक्षण गरिएको बताउनुभयो।
म चाहिँ टट्ट आगो बल्छ होला जस्तो लागेको थियो, तर त्यो चाहिँ होइन रहेछ, धुवा मात्रै अलिअलि आएर अनि कोइला बस्ने चाहिँ रहेछ त्यहाँनिर।
इटहरी उपमहानगरपालिका 18 स्थित पञ्चायन विद्या मन्दिरका शिक्षक उत्तम चौधरीले रामधुनी मन्दिर क्षेत्रबाट पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सकिने बताउनुभयो।
म आज यस रामधुनी नगरपालिकाको एउटा एकदमै पर्यटकीय क्षेत्र, यहाँको प्रसिद्ध ठाउँ पनि हो यो चाहिँ रामधुनी मन्दिर भनेर चिनिन्छ। यो चाहिँ अब हाम्रो यो रामधुनी नगरपालिकाको एउटा एकदमै महत्त्वपूर्ण एउटा के को बारेमा भन्दाखेरि चाहिँ यो पर्यटकीय क्षेत्रको लागि एकदमै आकर्षक ठाउँ यो मानिन्छ। किन भन्दाखेरि यो एउटा सुनसान शान्त वातावरणमा भएको कारणले गर्दाखेरि यहाँ आएर मान्छेहरू रमाउनको लागि, अब म आज बिदाको दिन यसो आज कतै घुमेर आउँ भनेर यसो निक्लिँदाखेरि आज यहाँ हाम्रो रामधुनी नगरपालिकामा रहेको रामधुनी मन्दिरतिर घुम्न चाहिँ मन लाग्यो। किनकि यो एकदमै शान्त वातावरण भएको कारणले गर्दाखेरि यहाँ आएर आफूलाई रमाउनलाई एकदमै रमणीय ठाउँ छ यो चाहिँ।
शान्त वातावरण भएकाले घुमफिरमा आउनेलाई मन्दिरले आकर्षण गर्ने भएकाले मन्दिरको पर्यटकीय महत्त्व रहेको शिक्षक चौधरीको भनाइ छ।
क्षेत्रको लागि चाहिँ अब अझै विकास गर्नु चाहिँ जरुरी छ। किन भन्दाखेरि एक त हाम्रो यो ठाउँमा चाहिँ अलिकति रोड सिस्टम चाहिँ भएन, किनकि यो ठाउँ आउनको लागि मान्छेहरू धेरै उत्सुक हुन्छन्, तर यहाँको बाटोको जुन अवस्था देखेर कति मान्छेहरू चाहिँ आउन खोज्दैनन्। अब त्यही भएर यो एउटा पर्यटकीय ठाउँ भएको कारणले गर्दाखेरि यहाँको स्थानीय सरकारले चाहिँ कम्तीमा एउटा रोडलाई चाहिँ एउटा व्यवस्थित गरिदियो भने पर परका मान्छेहरू यहाँ रमाउन आउन सक्छन्। परका मान्छे आयो भने चाहिँ यो ठाउँकै विकास हुने हो, रामधुनी नगरपालिकाको विकास हुने हो। मन्दिरको विकास हुने भनेको त स्थानीय सरकारको विकास भइ नै हाल्छ। किनकि यो ठाउँले केही न केही एउटा प्राप्ति गर्छ र यो चाहिँ के त फलदायी नगरपालिकालाई पनि हुन्छ।
स्थानीय सरकार र सङ्घीय सरकारले मन्दिर क्षेत्रमा अहिले मण्डप निर्माण गरिरहेको छ। रामनवमी, विवाह पञ्चमी, बाला चतुर्दशी विशेष मेला लाग्ने गर्दछ। सो समयमा भजन कीर्तन, हवन आदि कार्य गर्न मण्डप निर्माण भएको छ। नेपाल गुठी संस्थान अन्तर्गत रामधुनी मन्दिरले आन्तरिक तथा बाह्य धार्मिक पर्यटनको महत्त्वलाई उजागर गरेको छ। 12 वर्षे कुम्भ मेलामा चतारामा आएका अधिकांश भक्तजनहरू रामले बालेको धुनीको दर्शन गर्न आएकोले यसको धार्मिक एवं पर्यटकीय महत्त्व कति छ भनेर आकलन गर्न सकिन्छ। रामधुनी मन्दिर क्षेत्रभित्र रहेको अष्टचिरञ्जीवीको मन्दिरका पुजारी सोमनाथ सापकोटाले रामधुनी मन्दिरको ऐतिहासिक महत्त्व भएकाले यसलाई धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सकिने बताउनुहुन्छ।
ऐतिहासिक भनेको चाहिँ अब यो द्वापर युगमा चाहिँ रामचन्द्र भगवान्ले चाहिँ आएर आगो बालेको ठाउँ अरे रामधुनी। तर रामनवमी, बाला चतुर्दशी, शिवरात्रि यस्तै अरू बेला त यस्तै फट्टाफुट्टा। अन्त काठमाडौँदेखिका मान्छेहरू अस्ति यो कुम्भ मेलामा थुप्रो मान्छे आएका थिए, पश्चिमदेखिका मान्छेहरू आएका थिए, पश्चिमका, पूर्वका, इलामका लाखौँ ठाउँमा आउँछन् नि मान्छे त, इन्डिया पनि आउँछ।
लाखौँ सङ्ख्यामा हुन्छ। इन्डियादेखि पनि आउँछ, देश विदेशमा पनि आउँछ।
अब यहाँ त गर्दा त राम्रै हुन्छ नि। अब अहिले यो अलिकति ओझेलमा पऱ्यो, बिस्तारै विकास हुँदैछ अहिले चाहिँ। पहिला कहाँ यस्तो थियो त, यो पल्लो त्यो आगो बालेको मन्दिर, त्यो रामले बालेको आगोमा यसो हामीले 2032 सालमा आएको, म यसो टिनले आगो उताइराखेको थियो। अहिले धेरै विकास भएको हो।
कुम्भ मेलामा आएका लाखौं भक्तजन रामधुनी मन्दिर दर्शन गर्न आएकाले रामधुनी मन्दिरलाई पर्यटकीय क्षेत्र बनाउन सकिने सापकोटाको भनाइ छ।
अब यहाँ त गर्दा त राम्रै हुन्छ नि। अब अहिले यो अलिकति ओझेलमा पऱ्यो, बिस्तारै विकास हुँदैछ अहिले चाहिँ। पहिला कहाँ यस्तो थियो त, यो पल्लो त्यो आगो बालेको मन्दिर, त्यो रामले बालेको आगोमा यसो हामीले 2032 सालमा आएको, म यसो टिनले आगो उताइराखेको थियो। अहिले धेरै विकास भएको हो।
मन्दिर राम्रो र शान्त वातावरण भएकाले फुर्सद हुने बित्तिकै मन्दिर घुम्न जाने गरेको रामधुनी नगरपालिका 5 का 66 वर्षीय मजेरलाल चौधरीको भनाइ छ।
यो तपाईँको त्रेतायुगकै चाहिँ अब रामधुनी मन्दिर भएकोले गर्दाखेरि र अब अरू अरू चिजहरू हाल अहिले बन्द गरेको चिजहरू पनि हेर्नको निमित्त अब एउटा चाहिँ भगवान्प्रति आस्था राखेर सधैँ सधैँ आउँदैन। अब यस्तै अब महिना 2 महिनामा, 4 महिनामा, 6 महिनामा, अब वर्षै दिनमा अब त्यो फलाने मितिमा भनेर भन्न सकिँदैन होइन। अब त नभने पनि त्यसै पनि आउँछन् नि, भने पनि नभने पनि त्यसमा आपत्ति छैन। यो मन्दिरमा विशेष गरेर तपाईँको अलिकति हिउँदमा जस्तो तपाईँको अब भनौँ न अब पुस माघ फागुन चैत्र वैशाख यस्तै मतलब सुक्खा समयमा अब खास विशेषता त तपाईँको अब त्रेतायुगकै अब मन्दिर हो। जसले तपाईँको अब त्यहाँ मेन मन्दिरमा चाहिँ तपाईँको धुनी बाल्छन्। अब त्यो धुनी अब उहिले बालेको धुनी अहिलेसम्म पनि तपाईँको अब त्यो बलिराखेकै छ। बाई the way सुनेअनुसार बाई the way कहीँ त्यो आगो निभ्यो भनेदेखि फेरि त्यो सल्काउनलाई तपाईँको चतराबाट ल्याउनुपर्छ अरे आगो भनेर सुनेको किंवदन्ती अनुसार।
रामायणकालीन समयको इतिहास बोकेको र भगवानप्रति आस्था राख्नेहरू रामधुनी मन्दिर घुम्न आउने गरेको चौधरीको भनाइ छ। रामधुनी मन्दिर एकपटक घुम्नै पर्ने ठाउँ भएको रामबहादुर तामाङको भनाइ छ। खोटाङमा हुँदा मन्दिरको बारेमा सुनेको र सुनसरी बसाइँ सर्ने बित्तिकै परिवारसहित रामधुनी मन्दिर दर्शन गर्न आएको तामाङ बताउनुहुन्छ।
सुनिएर चाहिँ अब चाहिँ आइयो, जे होस् आफ्नै ठाउँ नै रहेछ भन्ने थाहा भयो। पर्यटकीय महत्त्व अब चाहिँ बोट बिरुवा चाहिँ एउटा चाहिँ जङ्गलको बिचमा एउटा चाहिँ राम्रो ठाउँ लाग्यो मलाई चाहिँ।
रामधुनी मन्दिर परिसरमा भेटिनुभएका इटहरी उपमहानगरपालिका 18 पञ्चायत आधारभूत विद्यालयका शिक्षक भूपेन्द्र चौधरी रामधुनी मन्दिरको धार्मिक एवं पर्यटकीय महत्त्व रहेको बताउनुहुन्छ। रामायणकालीन समयमा राम, सीता र लक्ष्मण अहिलेको रामधुनी मन्दिर क्षेत्रमा बास बसेको र धुनी बालेपछि मन्दिरको स्थापना भएको कारण हिन्दू धर्मावलम्बीहरूका लागि रामधुनी पवित्र क्षेत्र भएकाले मन्दिरको पर्यटकीय महत्त्व रहेको बताउनुहुन्छ।
त्रेतायुगमा श्री राम भगवानले हैन, राम भगवानले आफ्नो वनवासको समयमा आएर यो रामधुनी मन्दिरमा बसोबास गरेको जनविश्वास छ र त्यही अनुसार श्री राम भगवानले रामधुनीमा एउटा धुनी बालेर उहाँले आफ्नो सपरिवार सीता, माता सीता, भाइ लक्ष्मण सहित यो मन्दिर स्थापना गरेको हो र यसको महत्त्व त्रेतायुगदेखि नै विशेष महत्त्वका साथ यहाँ हिन्दू धर्मवालेहरू दर्शन गर्न प्रत्येक वर्ष बला चतुर्दशी रामनवमीमा ठुलो घुइँचो लागेर राम भगवानको दर्शन गर्न आउँछन्। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले यो रामधुनी मन्दिरलाई अझ व्यवस्थित र आधुनिकी बनाउनको लागि तिनटै सरकारले आर्थिक सहयोग र यहाँका स्थानीय बुद्धिजीवी, भक्तजन र श्रद्धालुजन लगायत मन्दिरका विकास व्यवस्थापन समितिले अझ सरकारसँग आर्थिक सहयोग उपलब्ध गराएर मन्दिरलाई अहिले जस्तो यो पौराणिक मन्दिरलाई अझ आधुनिकीकरण गरेर बनाउँदा राम्रो हुन्थ्यो।
रामधुनी नगरपालिका 6 का 66 वर्षीय बुधनारायण चौधरीले पहिलेको तुलनामा मन्दिरमा भौतिक निर्माणहरू भएको र मन्दिरमा धार्मिक पर्यटकहरू बढ्न थालेको बताउनुहुन्छ। सुरुमा सानो टिनले छाएको मन्दिर भएकोमा अहिले सरकार र मन्दिर व्यवस्थापन समितिले विभिन्न मन्दिरहरू बनाएपछि भक्तजन र घुम्न आउने मान्छेलाई आकर्षित गर्न थालेको बताउनुहुन्छ।
अहिले यो सानो सानो मन्दिरहरू पहिले थिएन, यो मन्दिरहरू पनि बनायो। अरू त्यो के भन्नुहुन्छ, यो ठुलो आश्रम पनि थिएन, यता पश्चिमपट्टिको कुनै घरै थिएन, अनि त्यो पोखरीको पनि त्यो खारीहरू बनाएको थिएन। अहिले भनौँ भनेदेखि यो सबै मन्दिरहरू सबै नयाँ बनेको छ नि, पुरानो त कुनै पुरानो त दुईटा मात्रै छ, एउटा त्यो र एउटा त्यो सानो मन्दिर। मन्दिरको कथा त त्यही रामधुनी त्यो धुना लगाएको छ, बाबा बालसखण्डी छ, श्रीचन्द भगवान छ।
सुनसरीको झुम्का बजारबाट 7 किलोमिटर पश्चिममा रहेको रामधुनी मन्दिर जान प्रकाशपुर जङ्गल भएर जानुपर्ने हुन्छ। मन्दिर जाने बाटो कालोपत्रे भएका कारण मन्दिर सजिलै पुग्न सकिन्छ।
मन्दिरभित्र र वरिपरि रहेको जङ्गलमा रहेका भगवान रामका बानर सेनाका प्रतीक मानिएको बानरहरू खेलेको, घुमेको र भक्तजन एवं घुमफिरमा आउनेहरूसँग नजिकिएको दृश्यले जो कोहीलाई रोमाञ्चित बनाउँछ। रामधुनीको व्यवस्थापनका लागि हाल रामधुनी बाबा बनस्खण्डी मन्दिर गुठी व्यवस्थापन समिति बनाएर पूर्वाधार निर्माणको काम भइरहेको छ, जसका कारण रामधुनी मन्दिर क्षेत्रमा विवाह, व्रतबन्ध, वनभोज जस्ता कार्यले आन्तरिक र बाह्य पर्यटकलाई आकर्षित गर्दै लगेको छ। मन्दिर दर्शनका लागि भक्तजन र घुम्न आउने पर्यटकलाई लक्षित गरी सुविधा सम्पन्न स्नानघर, मन्दिर परिसरभित्रै रहेको पोखरी, सहज सञ्चारका लागि टेलिफोन, मन्दिर परिसर बाहिर सुविधा सम्पन्न आवास गृह आदिको व्यवस्थापन गर्न आवश्यक देखिन्छ। रामधुनी मन्दिरको भौतिक पूर्वाधार निर्माणका लागि स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकार अझ बढी गम्भीर हुन आवश्यक छ। रामायणकालीन महत्त्व र इतिहास बोकेको रामधुनी मन्दिरको व्यापक प्रचार प्रसार गर्न पनि आवश्यक देखिन्छ। रामायण सर्किट मोडलका रूपमा रामधुनी मन्दिर क्षेत्रलाई जोड्न सकेको खण्डमा रामधुनी मन्दिर देशकै प्रमुख धार्मिक स्थल र धार्मिक पर्यटकका लागि महत्त्वपूर्ण क्षेत्र बन्नेमा दुई मत छैन।